कृषि ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्यवस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
अरविन्द सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। हाम्रो राप्ती दर्पण प्रालीलाई हृदयदेखि हाम्रो कार्यालयमा स्वागत गर्न म पनि चाहन्छु।
सर, कहिले आउनुभयो यस निकायमा? आइसकेपछि अहिलेको अवस्था, व्यस्तता केमा छ, हाम्रो कार्यालय के गर्दैछ, कामहरू कसरी अगाडि बढिरहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
यस कार्यालयमा सर म पुनः यो मेरो दोस्रो कार्यकाल हो। पुनः म चाहिँ बाट कार्यभार सम्हालेर काम गर्दै आएको छु र कार्यभार सम्हालिसकेपछि हामी चाहिँ सूचनाहरू प्रकाशन गऱ्यौँ विभिन्न गतिविधि अनुसारको र अहिले एज it is जुन एउटा एग्रिकल्चर नलेज सेन्टरले गर्ने एक्टिभिटिजहरू छन् त्यही अनुसार हामी अगाडि बढिरहेछौँ।
गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू यस निकायका के हुन्, कार्यक्रमहरू योजना भनेकै समयमा सम्पन्न गर्न सक्नुभयो कि भएन, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, जानकारी गराइदिनुहोस् न सर।
गएको आर्थिक वर्ष लाई यदि मध्यनजर हामी गर्छौँ भने केही राम्रा अनुभवहरू पनि छन्, केही नराम्रा अनुभवहरू पनि छन्। राम्रा अनुभवको कुरो गर्दाखेरि हामीले चाहिँ साना सिँचाइ अनि गणौली मल लगायतका कार्यक्रमहरू राम्रो तरिकाले सम्पन्न गऱ्यौँ। तरकारीका उन्नत किटहरू जुन महिला लक्षित कार्यक्रम छ ती सब कार्यक्रम सम्पन्न गऱ्यौँ। र नराम्रो अनुभवको क्रममा भन्नुहुन्छ भने एउटा त भुक्तानी हाम्रो अन्तिम अवस्थामा आएर केही करिब 7 लाख लगभग चाहिँ हाम्रो भुक्तानी भएन, जसमा एकजना सिँचाइको कृषकले चाहिँ सुविधा पाउनु भएन। तथापि ती कार्यक्रमहरूको भुक्तानीको लागि अहिले प्रोसेसमा छ, सायद छिटै नै त्यो भुक्तानी हामी गर्छौँ।
सर, यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, बजेट कति आएको छ, कार्यक्रमहरू कस्ता रहेका छन्, गएको आर्थिक वर्ष र यो आर्थिक वर्षका कार्यक्रम मिल्दाजुल्दा छन् कि अलि फरक छन्, के छ सर?
नर्मल कृषिका कार्यक्रमहरू लगभग हरेक वर्ष समहाउ एकै मोटिभमा हिँडिरहेका हुन्छन्, आइरहेका हुन्छन्। र यो वर्ष पनि आर्थिक सरी यो हाम्रो विभिन्न कार्यक्रमहरूमध्येमा बिउ आत्मनिर्भर कार्यक्रम अनि सिँचाइ सहित कार्यक्रम, लसुन प्रवर्धन कार्यक्रम, चाहिँ वर्षे आलुको कार्यक्रम, त्यसपछि हाम्रो तपाईँ PBS आलु बिउ वितरण कार्यक्रम, यी कार्यक्रमहरू छन्। र समग्रमा यी कार्यक्रमको बजेट भार हेर्दाखेरि लगभग 2 करोड रुपियाँ हामीसँग छ। टोटल बजेट हाम्रो 3,91,94,000 हाम्रो टोटल यो कार्यालयको बजेट छ, जसमा हजुरको 1.77 लाख एराउन्ड चाहिँ हाम्रो अफिसियल खर्चहरूमा छन् र बाँकी सबै कार्यक्रम बजेटहरू छन्। तर एउटा कुरो सरलाई मैले यो हजुरको च्यानल मार्फत के चाहिँ अवगत गराउन चाहन्छु, कार्यक्रममा बजेट थुप्रै हुँदैमा राम्रो हुन्छ भन्ने छैन। कार्यक्रमको बजेट नियम कानुन अनुसार खर्च हुनु पनि बहुत जरुरी देखिन्छ र त्यो खर्चको लागि एउटा चाहिँ हाम्रो प्राविधिक को अभाव यो कार्यालयले विगत लामो समयदेखि झेलिरहेको छ। अब अहिले हामी भन्नुपर्दा 3 जना पर्मानेन्ट कर्मचारी मात्रै छौँ। एउटा म भएँ, एउटा हाम्रो चाहिँ प्रेमबहादुर ओली सर, एउटा हाम्रो सदाराम ओली सर हुनुहुन्छ। सदाराम ओली सर प्राविधिक प्लस प्रशासन दुइटै हुनुहुन्छ, प्रेम सर एक्लै हुनुहुन्छ र म एउटा भएँ। त्यसपछि हाम्रा करारका भाइ बहिनीहरू छन्, मिलेर त काम गरिराखेछौँ। हाम्रो लेखा पनि आफ्नो छैन सर। त्यस कारणले बजेटै 2 करोड होइन, यो कर्मचारीको अवस्थालाई मध्यनजर गरी हामी 1 करोड पनि खर्च गर्न सक्यौँ भने म त बहुत ठुलो उपलब्धि मान्छु जस्तो लाग्छ। किनभने अवस्थालाई मध्यनजर गरी र यो फेरि तराईको जिल्ला जस्तो पनि होइन कि एक दिनभरिमा डुल्न सकिन्छ, तर यहाँ त एक पालिका पनि एक दिनमा डुल्न नसक्ने अवस्था छ। तैपनि हामी पोजिटिभली अगाडि बढिराखेका छौँ र अहिलेसम्म हाम्रो चाहिँ सूचना प्रकाशन गर्ने काम सबै सकिसकेको छ, जसमध्ये 143वटा निवेदनहरू यस कार्यालयमा प्राप्त भएको छ। 143वटा निवेदनमा चाहिँ अब हामी छनौटको अन्तिम अवस्थामा आइसकेका छौँ र जहाँसम्म लाग्छ यो महिनाको लास्टमा अथवा कमिङ महिनाको फर्स्ट विकमा हामी सेलेक्सनमा गइहाल्छौँ। त्यसपछि हाम्रो चाहिँ एग्रिमेन्टको काम चल्छ र जहाँसम्म लाग्छ कि हामी यो वर्ष हाम्रो टार्गेट छ वैशाखभित्र चाहिँ कार्यक्रम वैशाख लास्टसम्म सक्नुपर्छ, ज्येष्ठको पहिलो हप्ताभित्र भुक्तानी पनि सक्नुपर्छ। किनभने विगतका अनुभवहरूले के देखाइराखेछन् भने यो बजेट चाहिँ आउन त आयो, कार्यक्रम पनि गर्यो, तर समयमा चाहिँ भुक्तानी भएन भने त्यो रोकिँदो रहेछ। त्यसले गर्दाखेरि त्यो अवस्था नआओस्। र फेरि हाम्रो कार्यक्रम त कति छ र, 2 लाखको, 1.5 लाखको, 50,000को, एकजनालाई बढीभन्दा बढी भनेको 2 लाख रुपियाँ, 1.5 लाख रुपियाँ, 50,000 रुपियाँ, 3 लाख रुपियाँ, 5 लाख रुपियाँसम्म बढीभन्दा बढी हामी दिन अवस्थामा यही नै छौँ। त यति पैसा चाहिँ सिस्टम अनुसार खर्च गर्नलाई त 15-20 दिन, 1 महिना, 2 महिनाभन्दा बढी लाग्दैन। त्यस नाताले हाम्रो के भयो भने भइहाल्छ नि, अहिले त 3-4 महिना छ, 6 महिना छ, एउटा त कुलो बनाउन कति घन्टा लाग्छ र एउटा चाहिँ यो ट्र्याक्टर किन्न मिनी टिलर भनौँ न, या एउटा सिँचाइको सामान ट्याङ्की बनाउन कति समय लाग्छ र भनेर हाम्रो के अवस्था छ, हामी अलिकता सेन्सिटिभ हुँदैनौँ। त्यस कारणले हामी अहिले के सोचेछौँ भने सम्झौताकै क्रममा उहाँहरूकै हातबाट अन्तिम मिति लेख्न लगाउने, जुन उहाँले आफू भन्नुहुन्छ कि चाहिँ ल सर यो मितिमा चाहिँ म सक्छु, बरु त्यसमा अझ फ्लेक्सिबल 10-15 दिन अझ थपिदिने र पुनः चाहिँ ल म यति दिनमा सक्छु भनेर उहाँहरूसँग कमिटमेन्ट पनि गराउने र विगतका हाम्रा कमी कमजोरी भुक्तानीमा जुन भएछ त्यसलाई पनि भन्ने कि हेर्नुहोस् त एकपटक त यहाँ त करोडौँ रुपियाँ बाँकी थियो सर, करोडौँ रुपियाँ भुक्तानी नहुँदा कति तनावमा हाम्रो मन्त्रालय, हाम्रो कार्यालय, निर्देशनालय थिए। लास्ट इयर पनि अब 7 लाख एराउन्ड छ, तर त्यो पनि पैसा भुक्तानी नहुनु भनेको त अलिकता एउटा किसानको लागि, एउटा चाहिँ अफिसको लागि त एउटा गडबडै हुन्छ नि हजुर। त्यस नाताले हाम्रो चाहिँ अहिले सोच के छ भने इन टाइममै कार्यक्रम सकौँ भन्ने मेरो लक्ष्य छ। अब हेरौँ भगवानले कति सहयोग गर्छन्। हजुर,
सर, अहिले अनुदानका कार्यक्रमहरू कति रहेका छन्?
यो सबै एक किसिमले अनुदानकै नै हो सर। कसरी अनुदानको हो भन्ने क्रममा जस्तो सिँचाइमा 75% अनुदान छ, 25% चाहिँ हाम्रो कार्यालयको, 25% किसानको छ। भनेपछि 75% त्यो 40 लाख बजेट छ, 40 लाखमा अब 40 लाखको 75%को हिसाबले भयो होइन हजुर। त्यस कारणले त अब अनुदान अनि त्यसपछि केही कार्यक्रम जुन 100% जस्तै बगैँचा व्यवस्थापन छ, 100% अनुदान छ त्यो, तर किसानबाट होइन, हामी कार्यालयले गर्ने हो। अब यसलाई कसरी परिभाषित गर्न मिल्छ अब हजुर आफै, किनभने अनुदानको कार्यक्रम विगत जस्तो त अहिले छैन, तथापि अनुदानकै सरह नै कार्यक्रम गइरहेको।
सर, अनुदान पाउनको लागि किसानले के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, जानकारी गराइदिनुहोस् न।
अनुदान पाउनको लागि किसानहरूले हामी सूचना प्रकाशन गर्यो। सूचना प्रकाशन गर्ने क्रममा चाहिँ हामी सबै कुराहरू स्पष्ट रूपले खोलाएका हुन्छौँ। तथापि हजुरको यो च्यानल मार्फत म के भन्न चाहन्छु भने कि पहिला त समूह सहकारी या कृषक अथवा फर्म कम्पनी जुन कृषिसँग आबद्ध छन् उहाँहरू नै पहिलो प्राथमिकता क्रममा इलिजिबल हुनुहुन्छ। त्यसपछि उहाँहरूले गरेका गतिविधिहरू भन्नाले अब फर्म छ भने ट्याक्सहरूको के कस्तो अवस्था छ, अनि समूह सहकारीको चाहिँ तपाईँको सम्बन्धित निकायमा दर्ता छ कि छैन, नवीकरण छ कि छैन, अनि त्यसपछि अडिटको के कस्ता अवस्था छ, पान नम्बर छ कि छैन, ब्याङ्किङ सिस्टमबाट सबै कारोबार हुन्छ, त्यसकारण खाताहरूको अवस्था कस्तो, यी यावत कुराहरू चाहिँ सूचनाकै बेलामा हामी खुलाएका हुन्छौँ र उहाँहरूले त्यसरी नै पुरा गर्नुहुन्छ। र भुक्तानीको क्रममा पनि यी सम्पूर्ण कागजपत्रहरू निर्क्योल गरेर नै सेलेक्सन प्रक्रियामा र भुक्तानीको प्रक्रियामा हामी हेर्छौँ र त्यसरी अनुदान चाहिँ ग्राहीहरूलाई अनुदान हाम्रो कार्यालयले दिने गर्छ।
सर, कृषिमा यो जिल्लामा के कस्ता सम्भावनाहरू रहेका छन् र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईहरूलाई के हो सर?
मैले अहिलेसम्म के भन्न चाहन्छु भने यो समग्रमा रोल्पा जिल्ला कृषिको लागि बहुतै उर्वर ठाउँ रहेछ सर। सरहरूलाई मैले विनम्र अनुरोध के गरेँ भने यदि सक्नुहुन्छ भने त्रिवेणी गाउँपालिकाको क्षेत्रमा एकपटक चाहिँ अवश्य यो अब ज्येष्ठ असाढदेखि लिएर साउन भदौसम्म चाहिँ एकपटक अनुगमन गर्नुहोला, जहाँ हप्तामा नै 2-2.5 करोडको 1.5 करोडको कारोबार हुन्छ तरकारी मात्र बिक्री गरेर। अहिले बाटोघाटोको सुविधाले गर्दाखेरि फार्म गेटमै किसानको घर दैलोमा नै ससाना चाहिँ मिनी ट्रकहरू लिएर किसानहरू चाहिँ व्यापारीहरू पुग्दैछन्। हरियो मकै बिक्री भइरहेछ, बर्खे आलु सर यो वर्ष मतलब पाउनै गाह्रो भयो, 70 रुपियाँसम्म 76 रुपियाँसम्म चाहिँ बर्खे आलु बिक्री भयो। र म थवाङ गएको थिएँ सर, थवाङमा पोखराका व्यापारी आएर सबै किनेर ती व्यापारी पुनः थवाङमा बेचेको पनि मैले चाहिँ जानकारी प्राप्त गरेँ। त्यस कारणले र त्यसपछि तपाईँको स्याउ जुन जिनाबाङ एरिया छ त्यो अनि थवाङ एरियामा अहिले चाहिँ माडी गाउँपालिकाका केही एरियामा चाहिँ स्याउ खेती पनि सुरु भइसकेको छ। आलु, बर्खे आलु, हिउँदे आलु, मकै, त्यसपछि हजुरको किवी अनि चाहिँ लगायत सबै बालीहरूको प्रचुर उत्पादन। अरू कुरो छोडिदिउँ सर, हजुर कोदो जुन हाम्रो लुङ्ग्री गाउँपालिका सुनिल स्मृति गाउँपालिका एरियामा प्रशस्त मात्रामा कोदो उत्पादन भइरहेछ। हाम्रो निर्देशनालयले त्यहाँ चाहिँ केही ट्रायलहरू पनि राखेको थियो, त्यहीँको लोकल कोदोले जित दियो सर त्यो उन्नत कोदोलाई, हामी जुन उन्नत भन्ने गर्छौँ। त्यस कारणले यहाँ र त्यो कोदो सर अहिले हारालुच भइरहेको छ। तपाईँको सुनिल स्मृतिको एरियामा मासका ब्लकहरू पनि पहिला सञ्चालन थिए, त्यहाँ चाहिँ यति धेरै बाँसको बिक्री 320 रुपियाँ प्रति केजी चाहिँ अहिले बिक्री भइरहेछ। अनि त्यसपछि हजुरको कुरा गर्नुहुन्छ भने बोडी त्यस्तै बिक्री भइरहेछ, सिमी त्यस्तै बिक्री भइरहेछ। भन्न खोजिएको समग्रतामा यदि हामी यो जिल्लालाई हेऱ्यौँ भने त बहुतै राम्रो अवसर छन्। अब चुनौतीको कुरो जुन अघि सरले भन्नुभयो, चुनौतीलाई मध्यनजर गरी के हुँदो रहेछ भने कि अब तराई जस्तो त यसलाई नलिनुहोस् कि कर्मचारी भएर अब पहाडमा आइसकेपछि अब म चाहिँ थवाङ जाँदैन, म चाहिँ हजुरको ढवाङ जाँदैन, म गङ्गादेव जाँदैन, ए जाँदाखेरि धुलो आइराखेछ। अब त्यो सब यदि हजुरको मन मस्तिष्कमा छ भने त्यसलाई चुनौती लिनुहोस्, होइन पहाडी भूभागमा यति राम्रो बाटो मनन गर्नुहुन्छ भने त्यो। र रह्यो अर्को, यदि कसैलाई यो लाग्छ कि अदर्स कुनै जस्तै किसानहरू बहुत मायालु छन् सर, बहुत राम्रो तरिकाले रिस्पोन्स गर्छन्, त त्यो जुन हामीलाई चाहिएको हो त्यो एकदम राम्रो पक्ष छ। अब बाटोघाटोलाई चुनौतीको रूपमा मैले चाहिँ लिइनँ सर, अब अरू अवस्था हेर्दा
सर अब यो जानकारी गराइदिनुहोस् हजुरले, पशुमा होइन स्वास्थ्य बिमा, यो पशु बिमा मानिसमा स्वास्थ्य बिमा गर्न मिल्छ होइन, गरेको अवस्था पनि हो, तर यो बालीमा चाहिँ तपाईँको बिमा गर्ने परिपाटी छैन हाम्रो। सम्पूर्ण किसानलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नै बिस्तारै बालीमा पनि सर बिमाको राम्रो भनौँ न मान्छे जागरुक भएर अगाडि आइरहेछन्। अस्ति मन्त्रालयले हाम्रो भालुबाङमा बिमा सम्बन्धी कार्यक्रम पनि सञ्चालन गरेको थियो र एकदमै राम्रो त्यसको इनपुट पनि हामीले प्राप्त गर्यौँ। म के भन्न चाहन्छु भने कोही पनि जुन व्यावसायिक कृषक दाजुभाइ हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँहरू बिमा गर्नुहोस् र त्यसको लाभ उठाउनुहोस् र अहिले एकदमै राम्रो अवसर पनि छ। र एउटा कुरो सरकै माध्यमबाट मैले हामीलाई यहाँ अन्यथा नलिनु होला सर, हाम्रो विपद व्यवस्थापनमा हामीसँग 2 लाख रुपियाँ बजेट छ र विपद त राम्रो पक्ष होइन, तथापि प्राकृतिक प्रकोपले कुनै पनि हाम्रो यो जिल्लामा कहीँ कुनै समस्या आउँछ कृषिसँग सम्बन्धित भने त्यो पनि हाम्रो प्रदेश सरकारले बजेटको विनियोजन हाम्रो अफिसमा 2 लाख गरिदिएछ र हामी त्यो पनि सहयोग गर्छौँ र बिमाको काम पनि अगाडि बढिराखेछ। तपाईहरूलाई कुनै किसिमको आवश्यकता छ भने कार्यालयमा सम्पर्क गर्नु, हामी सहयोग गर्न तयार छौँ।
सर समन्वय सहकार्य अति आवश्यक कुरो हो, हजुरलाई थाहा छ, तपाईँहरूले गर्नु पनि भएको छ होइन सर? गर्दा गर्दै पनि डुप्लिकेसन भयो भनेर जनताले गुनासो गर्नु भएको छ। एउटै सेवा सुविधा प्रदेशबाट पनि लिएको छ, सङ्घबाट पनि होइन, स्थानीय तहबाट पनि। त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ त्रिपाठी सर, जानकारी गराइदिनुहोस् न।
यो बडा नै झकझकाउने प्रश्न हो सर र मलाई के लाग्छ भने पहिलाको तुलनामा अहिले सबै सचेत भइसकेछौँ। यसको एउटा मलाई के लाग्यो भने जुन यो पेमेन्ट सिस्टम छ नि सर, यो पेमेन्ट सिस्टमबाट पनि एउटा चाहिँ त्यो हाल्ने बित्तिकै यो कहिले लियो कहिले लिएन भन्ने एउटा थाहा हुन्छ। अर्को कुरो हाम्रो जुन सिडिओ कार्यालयमा सबै लाइन एजेन्सीको मिटिङ हुन्छ, त्यहाँ हाम्रो चाहिँ गतिविधिहरू कि के हो कसो हो र प्लस चाहिँ 10वटै पालिकासँग हाम्रो समन्वय छ सर कि ल यो मान्छेको चाहिँ सेलेक्सनकै क्रममा, किनभने पेमेन्ट त पछि हुन्छ, सेलेक्सनकै क्रममा चाहिँ हाम्रो एक आपसमा समन्वय गरेर हामी अगाडि बढिरहेका हुन्छौँ सर, जसले गर्दा डुप्लिकेसन चाहिँ अब किनभने नहोस् र हामी चाहिँ अहिलेसम्म डुप्लिकेसन भएको हाम्रो यो कार्यालयले आफ्नो कार्यक्रममा पाएको पनि छैन। बिहानै हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको एउटा मिटिङ थियो, हामी बसेको थियौँ। अब उहाँबाट सबै चाहिँ डकुमेन्ट्स हामी सेलेक्सन भएका फर्महरू कृषकहरूको हामी डकुमेन्ट लिइहाल्छौँ अनि त्यसअनुसार हामी अगाडि बढ्छौँ। त्यस कारणले हामी सबैजनाको, किनभने यो मेरो कृषि ज्ञान केन्द्रको मात्र होइन, 10वटै स्थानीय तहको पनि कुरो छ यहाँ।
प्लस चाहिँ हजुरको सबै लाइन एजेन्सीको कुरो छ, किनभने मैले गरेको ठाउँमा कहीँ अर्कोलाई केही, त्यस कारण सबै सचेत छौँ सर, एक आपसमा राम्रै समन्वय भइरहेछ।
सर, किसानका मागहरू के कस्ता आइरहेका छन्, आएको खण्डमा कसरी सम्बोधन गर्न सकिन्छ उहाँहरूको मागलाई, र गुनासो पनि आउँछन् होला सर, के कस्ता गुनासो तपाईँहरूलाई गरेको अवस्था हो किसानले?
मागको कुरोमा मलाई अहिले के लागिरहेछ भने केही मागहरू त उहाँहरूले अब एकदमै जायज जुन हुनै पर्ने कुराहरू भनेर राख्नुहुन्छ। अब मार्केटिङको सबभन्दा पहिला उहाँहरूले यति राम्रो मार्केटिङ च्यानल जति छ त्यसलाई अझ परिष्कृत रूपमा बिक्री वितरण गराउने जिम्मा, र अब जस्तै यहीँ हाम्रो रोल्पा नगरपालिकाको केही ढवाङ भन्ने ठाउँमा र उता एउटा चाहिँ परिवर्तन गाउँपालिकातिरको पनि एउटा ठाउँमा, मैले ठ्याक्कै त्यसको नाम बिर्सेँ सर, त्यहाँ चाहिँ बर्खे आलु कुहेर गयो कि सर, त्यो बाटोघाटो नभएको नाताले। त्यस्ता त्यस्ता कुराहरू उहाँहरूले उठाउनुहुन्छ, गुनासो गर्नुहुन्छ। तथापि मलाई लागिरहेछ आउने दिन छिटै त्यो पनि समस्याहरू समाधान हुन्छन् र मार्केटिङको क्रममा उहाँहरू अझ परिष्कृत रूपमा अब गाडीको माग गर्नुहुन्छ, प्लस चाहिँ तपाईँको कुल चेम्बरहरूको माग गर्नुहुन्छ। कोल्ड स्टोरेज ठुलो त आफ्नो ठाउँमा छ, साना साना कोल्ड स्टोरेजका कुराहरूको कुरा पनि, किनभने छिटै बिग्रने चाहिँ पेरिसेबल गुड्सहरू भएको नाताले त्यता पनि माग गर्नुहुन्छ। अब यसलाई मेरो विचारमा यसलाई गुनासो नभनेर यसलाई चाहिँ उहाँहरूको जुन अवस्था व्यवस्था र माग गर्ने अधिकारलाई म स्वागत पनि गर्छु र आफ्नो माथिल्लो निकायमा पुर्याउने पनि गर्छु। अस्ति भर्खरै किबीको एकजना किसानले गङ्गादेव क्षेत्रबाट, सर मलाई एउटा सानो कोल्ड स्टोरेजको म्यानेजमेन्ट भयो भने म 12 महिना किबी सप्लाई गर्थेँ मार्केटमा, अहिले बाध्यता छ किबी उहाँको फार्म गेट प्राइस 130, 20, 150 रुपियाँ, 60 रुपियाँमा गइरहेछ, तर त्यही किबी 800-900 रुपियाँमा बिक्री हुन्छ विदेशबाट आएर। आज उहाँको प्रेसर चाहिँ त्यता दिमागमा छ कि त्यो मैले किबी कसरी चाहिँ अब इयर एराउन्ड सप्लाई दिने, किनभने प्रोडक्सन त सर्टिन टाइममा हुन्छ तर खाने मुख त चाहिँ 12 महिना छ। त्यस कारण यस्ता यस्ता कुराहरू उहाँले एउटा डिमान्ड मलाई एउटा निवेदन दिनुभएको छ, त्यो मैले सम्बन्धित मन्त्रालयमा आफ्नो निर्देशनालयमा भनिसकेको छु। आउने दिनमा त्यो लिखित रूपले पनि म पठाउँछु।
सर, काम कारबाही गर्दा पोलिटिकल प्रेसरहरू तपाईँहरूलाई कति आउँछ, सुशासन कायमका लागि भएका प्रयासहरू यस निकायका खास के हुन्, होइन, अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ, सबै जानकारी गराइदिनुहोस् न।
पहिला त सरले पोलिटिकल प्रेसर भनेर मैले यो शब्द लिइनँ, बरु यो भन्नु मेरो लागि उपयुक्त छ कि पोलिटिक्स रिलेटेड सरहरूले हामीलाई चाहिँ मार्गदर्शनको रूपमा हामीलाई काम गर्छन्। सर ल यस्तो गर्नुहोस्, यस्तो गर्दा यस्तो हुनसक्छ है, सावधान हुनुहोला। किनभने जुन अघि हजुरले भन्नुभयो नि कि डुप्लिकेसन, किनभने उहाँहरूलाई पनि थाहा छ डुप्लिकेसन नहोस् भनेर सचेत हुनुहुन्छ। त्यस कारणले पोलिटिक्स रिलेटेड सरहरूले चाहिँ उहाँहरूले मार्गदर्शनको काम गर्नुहुन्छ। र त्यसपछि पेमेन्टको कुरा जुन गर्नुभयो सर, यो पेमेन्ट सबै अनलाइन सिस्टममा छ, त्यस्तो कहीँ कुनै किसिमको अब क्यास अन ह्यान्ड त जिरो भइसक्यो सर। यही हाम्रो कहिलेकाहीँ तालिम र गोष्ठीमा जुन किसानहरूको ब्याङ्क खाता पनि छैन, केही यस्ता किसानहरू पनि आउँछन्, उहाँहरूलाई चाहिँ हामीले मात्र क्यास अन ह्यान्ड गर्छौँ। त्यो पनि बडा लिमिटेड, 1-2 हजार, 1500 रुपियाँ जति, 4000 रुपियाँ जति गर्छौँ।
सर, तालिम पनि सञ्चालन गर्नुहुन्छ तपाईँहरूले यहाँ,
हजुर, हामी कृषिसँग सम्बन्धित।
त्यसको प्रतिफलका कुराहरू उपलब्धि के भइरहेका छन्, कस्ता सर तालिमहरू?
बहुत राम्रो प्रश्न यो पनि मैले मनन गरेँ, किनभने यो के हुन्छ डे बाई डे चाहिँ टेक्नोलोजीहरू परिमार्जित भएर गइराखेको छ सर। अब भन्न त युट्युबमा गएर तपाईँ सबै पाउन सक्नुहुन्छ र अर्को कुरो चाहिँ स्मार्टफोन सबैको हातमा छ, त्यस कारणले त्यो आफ्नो पाटो छ सर। तथापि हामी के बुझ्नुपर्छ भने भौतिक उपस्थितिमा जुन ज्ञान गुणको कुरो हुन्छ त्यो डिजिटल फर्ममा चाहिँ त्यति हाम्रा किसानहरू अभ्यस्त पनि छैनन्, उहाँहरूलाई थाहा पनि हुँदैन। त्यस कारणले हामीले अब विभिन्न किसिमका रोग, किरा प्लस चाहिँ तपाईँको उन्नत बिउहरू र उन्नत प्रविधिहरूको बारेमा सिकाउँछौँ र मजाले सिकेर जानुहुन्छ र आफ्नो क्षेत्रमा लगाइराख्नु भएछ। मैले पुनः स्मरण के गराउन चाहेँ भने सर, त्यो जुन त्रिवेणी एरिया, रुम्टीगढी एरिया, ती सब एरियामा जुन या विभिन्न ठाउँमा जुन चाहिँ तरकारी खेती भइरहेछ, यो चाहिँ अग्रजहरूको then र त्यसैमा पनि हामी सम्पूर्ण एनजिओ, आइएनजिओ, जिओ सबैको चाहिँ मार्गदर्शन र तालिमले गर्दा नै त्यो सफलता प्राप्त भइराखेको छ। त्यस कारणले यो तालिम पनि नितान्त आवश्यक चिज हो र हामी त्यतातिर पनि समय सापेक्ष अगाडि बढिरहेका हुन्छौँ।
सर, रोल्पा जिल्ला भनेको दुर्गम जिल्ला होइन, पहाडी जिल्ला हो, हजुरलाई थाहा छ, भूगोल बनावट त्यही अनुसारको छ, अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्छ, जनशक्ति अभावका कुरा पनि छन् होला। यो अनुगमन नियमनको पाटोलाई कसरी लिनु भएको छ तपाईँहरूले, के छ सर?
अब यसमा सर हामी के गरिराखेछौँ भने कि जनशक्ति अभाव छ, तथापि जनशक्ति अभावकै चाहिँ इस्यु बनाएर अनुगमन गर्न चाहिँ सकिन्न भन्ने पनि छैन सर। अनुगमन त गर्नै पर्छ, किनभने भुक्तानी दिनुभन्दा पूर्व वस्तुस्थितिको बारेमा जानकारी लिनै पर्छ। तर एउटा कुरो के हामी गर्छौँ सर, सबै पालिकामा कृषिसँग सम्बन्धित हाम्रो करारका कर्मचारी छन्, हाम्रो यही ज्ञान केन्द्रको एउटा उहाँहरूलाई परिचालन गर्छौँ। कृषिका स्थानीय तहका कर्मचारी छन्, उहाँहरूलाई पनि परिचालन गर्छौँ हामी। प्लस चाहिँ विभिन्न किसिमका राजनीतिक व्यक्तित्वहरूसँग फोनको माध्यमबाट हामीले जानकारी प्राप्त गर्छौँ, भेटेर प्राप्त गर्छौँ के कस्तो वस्तुस्थिति भएको। र हाम्रा यो चाहिँ जुन लाइन एजेन्सीका सरहरू हुनुहुन्छ उहाँहरूबाट पनि हामी फोनमा कुरा गर्छौँ, व्यक्तिगत भेटेर पनि कुरा गर्छौँ। त्यस कारणले अब यसलाई चाहिँ चुनौतीकै रूपमा मैले लिएर अगाडि बढ्छु सर। अब यो दुर्गम भन्दा त अब यसलाई दुर्गम पनि मैले मानिनँ, किनभने अब बाटो छ, अब पिच छैन तर मोटरेबल बाटो त छ नि हजुर। त्यस कारणले नेपाल सरकारले हाम्रो कार्यालयमा फोर व्हिलरको व्यवस्था गरेकै छ। प्रदेश सरकारको चाहिँ यातायातलाई चाहिने इन्धन लगायत सबै सुविधा दिएकै छ। त्यस कारणले यसलाई मैले त्यस्तो अन्यथा लिँदैन, बरु चुनौतीको रूपमा डाँडा काँडामा हिँड्न पर्यो, फिजिकल फिटनेस पनि हुन्छ हजुर। त्यस कारणले त्यतातिर पनि जुन दिन म फिल्ड जान्छु त्यो दिन म योगा गर्दैन सर, बसेर अफिसमा, किनभने त्यो एकदम राम्रो योगा भइहाल्छ। त्यस कारणले I think it's good, not no no don't worry about this, मलाई त्यस्तो लाग्छ।
प्रश्न धेरै थिए सर, समय अभाव पनि भयो। अन्तमा जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग हजुरलाई कस्तो हुनुपर्छ, भावी सोच योजना कृषि ज्ञान केन्द्र रोल्पाको के हो सर?
मलाई के लाग्छ भने कृषि प्राविधिकको नाताले यदि कृषकहरूको अनुहारमा मुस्कान छैन भने हाम्रो चाहिँ कुनै दायित्व चाहिँ पुरा भएको लाग्दैन जस्तो लाग्छ। दायित्व पुरा गर्नको लागि पहिला त हामीले आफ्नो ठाउँबाट सबै लागि परेका छौँ, लागिरहेका छौँ। कृषक छन् पो हाम्रो जागिर छ सर, हाम्रो चाहिँ पद छ, हाम्रो अफिस छ। त्यो सोचलाई म कहिले पनि बिर्सन्न सर, र हामीसँग सम्बन्धित कुनै पनि कर्मचारी पनि बिर्सन्छन् जस्तो मलाई लाग्दैन। र आउने दिनहरूमा अझ राम्रोभन्दा राम्रो गतिविधि अगाडि बढोस् कृषिको, र वैज्ञानिक तौरले कहाँ कसरी मिनिमाइज गर्न सकिन्छ, कहाँ कसरी चाहिँ बढीभन्दा बढी उत्पादन प्राप्त गर्न सकिन्छ, मिनिमाइज इन सेन्स कस्टको कुरा गरेको मैले, किनभने लगानी धेरै गरेर उत्पादन थोरै गर्नुभन्दा लगानी थोरै गरेर उत्पादन धेरै गर्नु त्यो नै राम्रो हो। प्याकेजिङतिर हाम्रो दिमाग छ सर, मार्केटिङतिर हाम्रो दिमागमा छ। अब हेरौँ प्रकृतिले हामीले कतिको साथ दिन्छ। र समग्रताको रूपमा भन्दा चाहिँ रोल्पाका किसानहरू एकदमै चाहिँ सहज र इमान्दार र सहयोगी छन् र अफिसले उहाँहरूसँग एकबद्ध भएर अगाडि बढ्छ भन्ने मलाई विश्वास छ र हामी लागि पनि पर्छौँ। हजुर,
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद sir।
Thank you very much. यो हाम्रो पुनः च्यानल राप्ती दर्पण प्रालीलाई जुन चाहिँ यो अवसर दिनुभयो दुई शब्द बोल्न, राख्न र भविष्यमा पुनः हजुरहरूसँग भेट हुन्छ भन्ने बाचासहित बिदा हुन्छ। हवस् त, धन्यवाद, नमस्कार।